नमस्कार। बिद्धुत चोरी नियन्त्रण ऐन 2058मा विद्युत वितरक कसलाई मानिएको छ? बिद्धुत चोरी नियन्त्रण ऐन 2058को दफा 3मा देहाय बमोजिमको विद्युतको हकमा देहाय बमोजिमको व्यक्ति वा संस्थालाई विद्युत वितरक मानिएको छ। क विद्युत ऐन 2049को दफा 4 बमोजिम विद्युत उत्पादन तथा बिक्री वितरण गर्ने अनुमति पत्र प्राप्त गरी राष्ट्रिय ग्रिड प्रयोग गरी वा नगरी विद्युत वितरण गरेको विद्युतको हकमा अनुमति पत्र प्राप्त व्यक्ति। ख नम्बरमा विद्युत ऐन 2049को दफा 21 बमोजिम नेपाल सरकारले खरिद गरी विद्युत ग्रिडमा समावेश गराई बिक्री वितरण गरिने विद्युतको हकमा नेपाल सरकार र अन्य कुनै संस्था मार्फत खरिद गराई बिक्री वितरण गरेको विद्युतको हकमा त्यसरी खरिद गर्ने संस्था। ग नम्बरमा रहेको छ विद्युत ऐन 2049को दफा 22को उपदफा 1 बमोजिम नेपालभित्र आयात गरी विद्युत बिक्री वितरण गरेको विद्युतको हकमा सम्बन्धित आयातकर्ता। त्यस्तै गरेर घ नम्बरमा रहेको छ विद्युत ऐन 2049को दफा 34 बमोजिम नेपाल सरकार आफैले विद्युत उत्पादन तथा विकास गरी बिक्री वितरण गर्ने विद्युतको हकमा नेपाल सरकार। ङ नम्बरमा रहेको छ विद्युत ऐन 2049को दफा 35 बमोजिम नेपाल सरकारसँग विद्युत बिक्री वितरण सम्बन्धमा करार गरी बिक्री वितरण गरेको विद्युतको हकमा त्यस्तो करार गर्ने व्यक्ति वा संस्था। च नम्बरमा एउटा वितरकको विद्युत प्रणाली प्रयोग गरी एउटा पोइन्टबाट व्हिलिङ गरी अर्को पोइन्टमा विद्युत प्राप्त गरी बिक्री वितरण गर्ने विद्युतको हकमा त्यसरी पछिल्लो पोइन्टमा विद्युत प्राप्त गर्ने व्यक्ति वा संस्था। बिद्धुत चोरी नियन्त्रण ऐन 2058। बिद्धुत चोरी नियन्त्रण ऐन 2058। बिद्धुत चोरी नियन्त्रण ऐन 2058मा विद्युत र ग्राहकलाई देहाय बमोजिम परिभाषित गरिएको छ। बिद्धुत भन्नाले पानी, खनिज तेल, कोइला, ग्यास, सौर्य शक्ति, वायु शक्ति, आणविक शक्ति वा अन्य कुनै साधनबाट उत्पादन हुने विद्युत शक्ति सम्झनु पर्दछ। बिद्धुत भन्नाले पानी, खनिज तेल, कोइला, ग्यास, सौर्य शक्ति, वायु शक्ति, आणविक शक्ति वा अन्य कुनै साधनबाट उत्पादन हुने विद्युत शक्ति सम्झनु पर्दछ। ग्राहक भन्नाले वितरकले बिक्री वितरण गरेको विद्युत सेवा उपभोग गर्ने ग्राहकको सूचीमा नाम दर्ता भएको व्यक्ति वा संस्था सम्झनु पर्दछ। यो ग्राहकको सूचीमा नाम दर्ता भएको व्यक्ति वा संस्था सम्झनु पर्दछ। सो शब्दले कुनै संस्था वा कार्यालयको हकमा सो संस्था वा कार्यालयको प्रमुख र दर्तावाल ग्राहकको मृत्यु भइसकेको अवस्थामा त्यस्तो दर्तावाल ग्राहकको प्रचलित कानुन बमोजिमको हक खाने हकवाला समेतलाई जनाउँदछ।